नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद गएको छ। सोमबार संघीय संसद सचिवालयले सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। संसद सचिवालयले जारी गरेको सूचनामा यसो भनिएको छ। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। आइतबार लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगी समेत गरी 3वटा मुद्दा दायर गरेको थियो। संविधानको धारा 103 मा प्रतिनिधि सभाका कुनै सदस्य फौजदारी अभियोगमा पक्राउ परे सभामुखलाई तत्काल जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुरूप आइतबार नै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र लेख्दै मुद्दा दर्ता भएको जानकारी गराएको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यता जिल्ला अदालत कास्कीमा सोमबारबाट पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको बयान र थुन्सेक बहस सुरु भएको छ। आइतबार 44 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र दर्ता गरेपछि सोमबारबाट बयान सुरु भएको हो। न्यायाधीश नीतिश राईको इजलासमा सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी सम्बन्धी मुद्दा परेको छ। यता रासपाले भने कार्यवाहक सभापति जिम्मेवारी उपसभापति डोल प्रसाद अर्याललाई दिने निर्णय गरेको छ।
जिल्ला अदालत कास्कीमा सोमबारबाट पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको बयान र थुनछेक बहस सुरु भएको छ। आइतबार 44 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र दर्ता गरेपछि सोमबारबाट बयान सुरु भएको हो। जोशी पूर्व प्रहरी नायब महानिरीक्षक समेत हुन्। जोशीकै निवासबाट प्रहरीले सहकारीको सफ्टवेयर बरामद गरेको थियो। आइतबार कार्यालय समयमै अभियोग पत्र दर्ता गर्दै सकिएपछि सोमबारबाट बयान लिन थालिएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीशले मिसिल अध्ययन गरेपछि बयान सुरु भएको हो। जोशीलाई असोज 6 गते काठमाडौँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। न्यायाधीश राईको इजलासबाट बयानदेखि थुनछेक बहससम्मको निर्णय हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एक निर्णय हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 व्यक्ति गरी 44 जना विरुद्ध मुद्दा दर्ता भएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पच्छाई, कृष्ण गुरुङ र रामबहादुर खनालको बयान हुनेछ। सूर्यदर्शन सहकारीमा पूरक र थप सबै गरी 63 जना प्रतिवादी कायम भएका छन्। लामिछाने लगायतलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध अभियोग लगाइएको छ। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँको माग दाबी लिइएको छ। जोशी विरुद्ध भने 74,34,07,155 रुपियाँ बिगो कायम गरिएको छ। कास्की प्रहरीले सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिनाभन्दा बढी समयको अनुसन्धानपछि पुस 2 गते सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको थियो। अभियोग पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो मागदाबी लिइएको छ। सूर्यदर्शन प्रकरणमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्तबाबु राई र ओम प्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। यस्तै वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यसअघि मूल अभियोग पत्रमा सहकारी ठगीका मुख्य योजनाकार गीतेन्द्र बाबु जीवी राई सहित 19 जना विरुद्ध शुक्रबार नै थप अभियोग दर्ता भइसकेको छ। यता रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सभापति रवि लामिछाने विरुद्ध मुद्दा अघि बढेपछि सोमबार बसेको सचिवालय बैठकले अर्याललाई जिम्मेवारी दिएको हो। मुद्दा प्रक्रिया अघि बढेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछानेको सांसद पद पनि निलम्बन गर्न संसद सचिवालयलाई पत्राचार गरिसकेको छ। यद्यपि सभामुख देवराज घिमिरेले अहिलेसम्म निर्णय गरेका छैनन्। यता रासोपा सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न आग्रह गरेका छन्। रासोपाका नेताहरूले मुद्दा पर्दैमा सांसद पद निलम्बन गर्न नमिल्ने दावी गर्दै आइरहेका छन्। रासोपा नेताहरूसँगको भेटमा सभामुखले कानुनी प्रक्रिया हेरेर निर्णय लिने जवाब समेत दिएका छन्।
दर्शकवृन्द, जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध आइतबार मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार अभियोग पत्र दर्ता गराएको हो। लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गरिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरणतर्फ भने लामिछानेमाथि 27 करोड 89 लाख 44,705 रुपियाँ रकम बिगो माग दावी गरिएको छ। सहकारीतर्फ कुल 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो दावी गरिएको छ।
जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध आइतबार मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार अभियोग पत्र दर्ता गराएको हो। सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शान्तिदेवी शर्माले 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 व्यक्ति गरी 44 जना विरुद्ध अभियोग पत्र दायर गरिएको बताइन्।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ हैन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
कास्की प्रहरीले गएको सोमबार सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा 21 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको थियो। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पछाई र रामबहादुर खनाललाई सम्पत्ति शुद्धिकरण अभियोग लगाइएको छ। सहकारी ठगीमा 31 जना नै प्रतिवादी छन् भने 19 जना विरुद्ध सङ्गठित अपराध अभियोग समेत लगाइएको छ।
सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण सहित राष्ट्र बैंक ऐन विरुद्धको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। अभियोग पत्रमा विचाराधीन मुद्दामा थप मागदावी, थप कसुरहरू प्रष्ट उल्लेख गरिएको र सबै गरी 63 जना प्रतिवादी कायम भएको छ। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँको मागदावी लिइएको छ। जोशी विरुद्ध भने 74,34,07,155 रुपियाँ बिगो कायम गरिएको छ। प्रतिवादीहरू विरुद्ध सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद हुनुपर्ने माग दावी लिइएको छ।
सम्पत्ति शुद्धिकरणमा मात्रै है यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको?
हजुर, 74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि लाल जोशीको।
अभियोग पत्रमा 1,51,40,19,194 रुपियाँ बिगो मागदावी लिइएको छ। जिल्ला अदालत कास्कीका अनुसार सोमबारबाट मात्रै प्रतिवादीहरूको बयान सुरु हुनेछ भने बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। यता रासोपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार लामिछानेको सांसद पद स्वत निलम्बन हुने भएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वत निलम्बन हुने भएको हो। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक थुनामा रहेकामा त्यसरी थुनामा रहेको अवधिभर र मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने व्यवस्था छ। लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3,37,65,000 बिगो दावी गरिएको छ। सहकारीतर्फ कुल 1,51,40,19,194 रुपियाँ बिगो दावी गरिएको छ। साथै उनकी पत्नी निकिता पौडेल विरुद्ध पनि मुद्दा दायर भएको छ। सम्पत्ति जफत गर्नका लागि निकिता विरुद्ध पनि मुद्दा दायर भएको बताइएको छ।
दर्शकवृन्द, सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन नगर्न रासोपाले सभामुखलाई अनुरोध समेत गरेको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि पद स्वत निलम्बन हुने व्यवस्था रहेको छ। प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वत निलम्बन भएको मानिनेछ। सम्पत्ति शुद्धिकरणको दफा 27 मा यसो भनिएको हो। लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो दावी भएको छ। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ परेका थिए। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सहित 5 जना थुनामा रहेका छन्। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।